छोड्दिनँ त बालु साङपाङलाई। हेर मेरो छोरीलाई मेरो छोरीलाई कस्तो गर्छ त्यसै गर्नुपर्छ, तपाईँहरूले त्यसै गर्नुपर्छ, त्यसै गर्नुपर्छ।
मागी मेरो बुढी आमा हो। माइलीपट्टि कसरी मारेको छ त्यसलाई त्यसरी मार्नै पर्छ, त्यसलाई
मेरो मन कुमारी
होइन, हाम्रो छोरी चेली पनि कुटेर मार्नु उसको भाइ उसको दाइले होइन, तर हामीले पनि दाग लाउनु त के भनेको
गर्नु दाइले दाग
चेली तिनीहरूलाई मार भनेको र हामीले जति उनीहरूलाई त्यो लागेको खर्च हामी बोक्छौँ त। त्यो चाहिँ के बोलेको हो यो?
सधैँ हुनै
हुनै पर्छ,
छोरी चेली त्यसले मारेर दबाएर त्यसले लुकाउनु पाउँदैन होइन, कसैले पनि। कसैको छोरी चेली पनि त्यसरी होइन, कसैको त्यो गाउँमा कसैको घटना पनि त्यस्तो नहोस् होइन, नहोस्, त्यसले सजाय भोग्नै पर्छ।
कसैको छोरी चेली जस्तो भएर पनि त दिएको थियो नि त होइन, मागी मागी त लगेको नि, देखि जानी लगेको, त्यसो गर्नु नहुने थियो त्यसले।
मागी लगेको, ऊ आफै आएर त्यतिखेर म भर्खर बिहे गरेर आएको थिएँ होला होइन, होइन आमा, म भर्खरै भर्खरै आएको थिएँ।
सजाय त्यसले पाउनै पर्छ भोलिको दिनमा होइन। भोलिको दिनमा त्यो गाउँमा त्यसले हत्यारा गरेको छैन, अर्को गाउँमा त्यस्तै हुनसक्छ, जानेर सिकेर त्यो गाउँमा होइन, त्यो गाउँमा।
हाम्रो नानालाई आफै रक्सी राखेर आफै ढोगेर लगेको, आफै मागेर लगेको, कोही मान्छेले एकजना साथी लगेर
होइन, त्यो हतियार फेरि निस्क्यो भने के त आफ्नो बुढी त मार्नु सक् भने उसको छोराछोरी
तर पनि
छोराछोरी पनि मार्नु सक्छ, मार्नु सक्छ।
त्यसरी
हामी माइतीहरूलाई नि मार्नु सक्छ, मार्नु सक्छ।
गाउँ पनि बिग्रिन्छ, एउटा एउटाले गर्यो भने एउटा सिक्नु सक्छ त्यो गाउँमा।
हामी माइतीहरूलाई
मार्नु सक्छ, किन सक्दैन,
ठिक छ,
त्यो दादागिरी नै हो क्या त्यो।
त्यसले एकदम कडा भने कडा, त्यसले होइन सजाय भोग्नुपर्छ, त्यति नै भन्छु
भोग्नै पर्छ, त्यसले भोग्नै पर्छ,
भोग्नै पर्छ, भोगाउनै पर्छ, भोगाउनु पर्छ।
त्यसलाई त खासमा त कसरी
मेरो छोरी
मेरो माइलीपट्टि कसरी मारेको छ त्यसलाई त्यसरी मार्नै पर्छ, त्यसलाई
मेरो मन कुमारी छोरी
त्यसलाई छोड्नै हुँदैन, छोड्नै हुँदैन।
त्यसलाई छोडेछ भने म सक्दिनँ। मेरो छोरीलाई चाहिँ त्यस्तै फट्टा छोड्दिनँ त बालु साङपाङलाई। हेर मेरो छोरीलाई
मागी
मेरो छोरीलाई त्यसो गरेर छोड्दा छोड्दिनँ म, छोड्दा छोड्दिनँ। तपाईँले के गर्नुहुन्छ? म छोड्दिनँ मेरो छोरीलाई, ए जोइलाई। त्यसलाई म त्यस्तो के गर्नु? त कुकुर हो, त कुकुर, त कुकुर हो, त कुकुर
किन त्यसलाई ज्वाइँ भन्नु? ज्वाइँ भन्नु त हाम्रो अठसम्म सम्बन्ध टुटेको, हाम्रो सम्बन्ध छैन, अब त्यो सम्बन्ध छैन, त त्यसलाई ज्वाइँ भन्नु काम छैन।
के गरेछ मलाई? मेरो मागेर मेरो छोरी लगेको, त्यसलाई
त्यसलाई त्यो त हत्या त जनमारा हो, त जनमारा हो त्यो। के त त्यसलाई ज्वाइँ भन्नु त कामै छैन।
हामी छोड्दैन,
हाम्रो सम्बन्ध टुट्यो, सम्बन्ध टुट्यो।
हाम्रो
हाम्रो जुन दिन हाम्रो छोरी चेलीले मार्यो त्यसले होइन, दोबारा मार्यो भने हामीलाई ज्वाइँ भन्नु जानमारा हो त्यो,
छोड्यो भने त्यसको छोरी छोरा मार्छ, हामीलाई नि मार्छ आएर,
छोरी मार्नु बेर छैन, हामीलाई मार्छ।
मार्छ, मार्छ।
त्यसलाई म मेरो छोरीलाई कसो गरेछ त्यस्तै पार्नुपर्छ, त्यस्तै पार्नुपर्छ सर, त्यस्तै पार्नुपर्छ।
आमालाई कस्तो रोक्छ, हामीलाई कसरी रोक्छ? त्यसै त
होइन, ज्यानमारा भोग्नै पर्छ है त्यसलाई।
छोड्यो भने त त्यसले त झन् साह्रो मन पाउँछ,
त्यसलाई ज्वाइँ भन्नु काम छैन हामीलाई, ज्वाइँ भन्नु छैन, त जानमारा हो।
त्यसलाई छोड्यो भने हामीलाई हान्छ, ज्यानमा
मार्छ, ज्यानमारा लाग्छ।
हाम्रो छोरी चेली मारेर होइन, मारेर त्यो ज्वाइँ भन्ने कामै छैन, त्यो ज्यानमारा हो।
यसलाई कहाँ छोड्छु त म? छोड्दा छोड्दिनँ मलाई,
त्यसले सजाय भोग्नै पर्यो, त्यसले पाउनै पर्यो सजाय।
पाउनै पर्छ, त्यसलाई भोग्नै पर्छ, त्यसले ज्यानमा भोग्नै पर्छ, भोग्नै पर्छ है, भोग्नुपर्छ।
पाउनै पर्यो, पाउनै पर्यो।
मेरो छोरीलाई कस्तो गर्छ त्यसै गर्नुपर्छ, तपाईँहरूले त्यसै गर्नुपर्छ, त्यसै गर्नुपर्छ।
मेरो बुढी आमा हो।
कि होइन सर?
खाइ नखाइ
त्यसै गर्नुपर्छ होइन भन्नु तपाईँहरूले। म जान्छु अड्डाइमा भनी जान्छु, मेरो छोरीलाई कसो गर्छ त्यस्तै पार्छ, निल घाउ पार्छु कि त्यसलाई चक्का नै पार्छ, चक्का पार्छु म। हेर्नु हेरै त त्यसलाई म अझै छु, म अझै हो आउन त्यसलाई म हेर्न, त्यसलाई कस्तो मेरो छोरीलाई पार्छ त्यस्तै म पार्छु हेर्न।
निक्लेर मात्रै आफ्नो ज्यानबाट निक्लेर आफ्नो कसरी निक्लोस्
सजाय चाहिँ
यसलाई म त्यसले
त्यसलाई सजाय चाहिँ
सजाय चाहिँ पाउनै
पाउँछ
जिन्दगीभरि भोगिपर्छ।
पर्छ नि त।
तेरिमा।
तर उनीहरूको छोरी चेलीले भनेको छ नि त होइन, अब सजाय यसो भन नि त, हाम्रो दाइ लगिसकेको छ, हामी किन छलफल गर्नु भनेको छ।
किन कल गर्नु यसलाई म हेर्नु, म अड्डैमा पनि जान्छु भाइ
तर किन उनीहरूले के भनेको छ भने उनीहरूको छोरी चेलीहरूले यसो कुरा राखेको छ है,
जे गर्छ रिपोर्टले गर्छ
सर, म अड्डैमा पनि जान्छु।
जे गर्छ रिपोर्टले गर्छ, रिपोर्टले त पैसा पेल्यो भने त उल्टो गर्छ नि त होइन।
मेरो मनकुमारी छोरी हो, मेरो मनकुमारी छोरीको मृत्यु भयो, मृत्यु भयो।
त्यो भन्नु खोजेको के उनीहरूको छोरी चेलीहरूले जे गर्छ अरे रिपोर्टले गर्छ अरे, रिपोर्टले त अब पैसा 1-2 लाख पेल्यो भने त त्यो मान्छे त निस्किने रहेछ त होइन।
यसलाई म हेर्न, म ए मलाई कसो गरेछ
के भनेको त तिनीहरू रिपोर्टले गर्छ भनेको, रिपोर्टले गर्छ भन्यो क्या।
यसलाई म हेर्नु।
यसो अब हामी किन झगडा, अब म पनि त्यहाँ पुरो उफ्यो नि त, रिस उठ्यो क्या त्यहाँ।
उफ्यो मेरो उफ्यो नानी, म सकेन, मलाई फिट भएर तिमीलाई अटोमा कसरी लग्यो भने मलाई थाहा नै भएन, मलाई पर पुग्दाखेरि मलाई हेर नानी।
अब हामी त दोस्रोचोटि मात्रै गएको हो, पहिलाचोटि गएको हो, दोस्रोचोटि गएको हो, दोस्रोचोटि गएको हो। अनि त्यसरी कुरा राख्दाखेरि जे गर्छ रिपोर्टले गर्छ। हाम्रो दाजुले पक्रे अब गल्ती गरेर लगिसकेको छ भने तर रिपोर्टले जे पनि गर्छ नि त, उल्टो पुल्टो गर्छ।
हो गर्छ गर्छ ए एकछिन
अहिलेजना पैसा पेल्छ हुनेलाई होइन, पैसा पेलेर उल्टो पुल्टो गर्यो भने त त्यो ज्यानमा त निस्किने रहेछ त होइन।
अब भोलि
अझै पनि उनीहरूले मानेकै छैन कि ज्यान मारो भनेर, अझै पनि मानेकै छैन होइन नै भन्छ।
तर पनि यो चाहिँ अझै उनीहरूको सन्तानहरूले तर त्यति ज्यानमारा हो भनेर भनेको छैन, तर यो
दोस्रो पनि हामीलाई त उसको कान्छा भाइ कस्तो आएको
भनेको छैन तिनीहरूले।
ज्यानमारा हो, यसले सजाय भोग्नै पर्छ।
आएको थियो।
त्यो जहाँसुकै भए पनि होइन, भोलिको दिनमा कसैको छोरीचेली त्यस्तो नहोस् पनि होइन।
उनीहरूको इज्जत गयो अरे, उनीहरूको इज्जत कहाँ गयो अरे?
हामीलाई भनौँ जन्मेको सन्तान भन्दा जन्मेको सन्तान नभने के चाहिँ भन्नु तिनीहरूलाई
कसरी
के गर्नु निल घाउ, यो निल घाउ के को भनेर, यो निल घाउ के को हो भनेर
हत्यार मारा अरे। अनि उनीहरूको उनीहरूले लगायो कि हामीले लगायो दाग?
भने हामीले
के भनेको दाग?
उनीहरू आफै
त्यसलाई पनि दाग लाउनु
त्यो त दाग चाहिँ किन हामीले लगाएको हो कि होइन?
इज्जत त्यति पाप थियो भने बाउमाइजूलाई एकताल फोन गर्थ्यो नि त होइन।
हाम्रो छोरी चेली पनि कुटेर मार्नु उसको भाइ उसको दाइले होइन, तर हामीले पनि दाग लाउनु त के भनेको थियो?
गर्नु दाइले
हामीलाई हेपेर भनेको हो नि त, हामीलाई हेपेको होला नि त।
हेप्पी हेप्पी
हाम्रो चेली तिनीहरूलाई मार भनेको र हामीले जति उनीहरूलाई त्यो लागेको खर्च हामी बोक्छौँ त। यो चाहिँ के बोलेको हो यो?
खर्च मान्छे रिटर्न आउँछ भने त खर्च बोक्नु पनि तयार छ नि होइन त?
कसरी बोक्छौँ हामी खर्च? हाम्रो कोही
ल अब
ठिकै छ,
भएर ल्याउँछ भने त
जति पर्छ होइन
जति लाग्छ दिने हो तिनीहरूलाई,
दिने, तर हाम्रो छोरी चेली हुनु पर्यो।
हुनु पर्यो।
10, 15, 20 लाख भए पनि दिन्छौँ न, तर हाम्रो छोरीको त उयो सास हुनु पर्यो नि त, सास हुनु पर्यो ल।
दिन्छौँ, हामी दिन्छौँ, मेरो बहिनी चाहिँ जस्तो जस्तो हुनु पर्यो,
जस्तो त्यस्तो हुनु पर्यो, हाम्रो बहिनी जस्तो त्यस्तो हुनु पर्यो।
हुनै पर्यो। मेरो बहिनी, मेरो माइली बहिनी मनकुमारी
10-20 लाख भने हामी तिनीहरूलाई पैसा थुपारिदिन्छौँ ल। चन्दा गरेर हुन्छ कि दाजुभाइलाई उठाएर हुन्छ कि होइन, तर त्यस्तो कसैको पनि छोरी चेलीहरू त्यो गाउँमा होइन, हाम्रो बहिनी त मरो त मरो ल, त्यो गाउँमा फेरि त्यस्तो घटना नहोस् त्यो गाउँमा होइन, त्यही भन्छु म चाहिँ।
हाम्रो छोरी चाहिँ जस्तो जस्तो हुनु पर्यो। त्यो गाउँमा कोही पनि नपरोस्। त्यो गाउँमा एउटा मान्छे देखिएन।
कसैको छोरी चेली आएको होला,
2 दिन म खुरुखुरु गएँ, म बिरामी थिएर पनि म गएँ, तर एउटा मान्छे देखिएन।
हामीले करायौँ त्यतिखेर, हामी उफ्रियौँ, दोस्रोचोटि अब पहिलोचोटि गयौँ न, दोस्रोचोटि गयौँ।
छोरा मान्छे भनेको त एउटा जब हाम्रो
अब यहाँको समाजहरू पनि बोल्नुपर्छ होइन, एक दुई शब्द बोल्नुपर्छ।
नानाको लास निकाल्यो नि, जब हाम्रो नानाको लास निकाल्दाखेरि त्यतिखेर त्यहाँको आमामामा मान्छे त नि कतिजना उठ्यो त्यतिखेर।
यहाँको समाज मरेको छ भनेर हामीले करायौँ पनि त, त्यहाँको समाज आएन पनि हामीले देखाउन पनि एक दुईजना आयो। त्यहाँ मरेको वास्तवमा त मरेको घरमा बस्नुपर्ने हो मान्छेहरू, तर उनीहरूको त्यो मूल घरमा बस्यो हो। हामीले अलिकति अब जस मन अब चित्त पनि बुझेन होइन, दुःख पनि लाग्यो। हामीले करायौँ नि त, यहाँको समाज पनि हेरौँ होइन, एक दुई शब्द राखिदिन्छ होला समाजले कसैले, तर कसैले पनि राखिदिएन समाजले, कसैले यस्तो त्यो कुरै भएन।
समाजको मान्छेहरू कोही पनि बोलेनन् तपाईँहरूले त्यहाँनिर?
कसै हामी करायौँ यहाँ, हामी यसो भनौँ न, हामीले डाइरेक्ट भनौँ हत्याराले यो हत्याराको सन्तानहरू भनौँ।
कसै बोलेन, भन्ने मात्रै छ, जानिनु हामी जान्दैनौँ मात्रै भन्यो।
अनि लास्टमा के भनौँ भने यहाँको समाज पनि कुरा सुनौँ न त, अल्लो घर पल्लो घर यत्रो हुन्छ होइन, अब आएर होइन कुरा राखौँ।
सोधेको कुरालाई थाहा छैन मात्रै भन्यो, थाहा छैन मात्रै भन्यो।
थाहा छैन पनि हामीलाई भनेन पनि, आएर भनेर तपाईँहरूलाई भनौँ त फाल्टै कुरा, हामी जाँदाखेरि हामीलाई भनेन पनि, तर हामीलाई दुःख मन लाग्यो।
हो, पारी पारीको आएको थियो, पारी पारीको आएको थियो, त्यति वरिपरिको आएको थिएन, पारी पारीको आएको थियो।
समाज त्यत्रो छ नि त, त्यहाँको पनि त्यत्रो समाज छ, एक दुईजना आउँछ बोल्छ। हामीले समाज कति खोज्यौँ पनि गाउँको, अब छिमेकीहरू आओस्, यहाँको समाजले कुरा राख्छ के भन्ला होइन।
अलिक तलतिर गएको थियो, त्यो वरिपरिको मान्छेले ताला चाबी लगाइदिएको थियो।
अब कस्तो हुन्छ नि, बुढाबुढी सधैँ बाजी राख्थ्यो कि होइन, बा माथि राख्थ्यो कि, त्यस्तो कुरा राख्नु खोजेको, तर कुनै समाज त्यहाँको समाज आएन, देखा पनि परेन, देखौँ न पनि।
फर्स्टचोटि पनि थिएन
त्यो घरभित्रको चाहिँ मनकुमारीको चाहिँ सासू ससुराहरू, उसको चाहिँ ज्वाइँ के अरे बहिनी नन्दा ज्वाइँहरू अनि मनकुमारीका चाहिँ देवरहरू कोही पनि हुनुहुन्न थियो घरमा?
तर त्यो
कोही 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 देवर भन्थ्यो, एउटा देवर भन्थ्यो, तर त्यो देवर भन्ने मान्छे अब होइन, म त चिन्दिनँ है, चिनेको छुइनँ, तर देवर भन्थ्यो होइन।
खै एउटा देवर भन्थ्यो,
ऊ पनि पुरा रिसाएर क्या, हामीसँग रिसाएर, अब उसको दाइ
के भन्नुभयो उहाँले चाहिँ, के भन्नुभयो तपाईँलाई त्यसरी रिसाएर के भन्नुभयो?
रिसाएर अब हामीसँग कुरा गर्नु नआउने, परपरै भाग्ने। लु यहाँनिर आउनु हामी कुरा गरौँ भन्दा पनि परपरै भाग्ने के,
अब यता हो नि त नि,
हजुर,
परपरै जाने, उता हामी यहाँ थियौँ भने उता बाटो काटेर जाने, अनि फेरि उता गएर हामी उफ्रेको उनीहरूले उता गएर सुनिराख्ने।
तल्लो घरमा भेला हुने बस्ने
अनि अब यसरी एक दुईजना दिदिहरू आउनुभएको थियो, तपाईँहरू यहाँको छिमेकी हो भन्दाखेरि होइन हामी पारीको, जसले उता पारीको उताबारीको भन्ने, त्यहाँ वरिपरिको छिमेकीहरूले त ताला लाउँदै हिँड्दै, ताला लगाएको थियो कि थिएन भन्नु त?
हामी सबै पारीको भन्ने, कोही संसारेको भन्ने
त्यहाँको
ताला लगाइरहेको थियो,
हामीले त्यो गाउँबाट हामीले सपोर्ट भनेको अलिकति होइन, समाज त्यो गाउँको समाज हो, त्यो समाजले अलिकति यति कुरा पनि राखिदिएन, समाजै देख्थेन त्यहाँको।
एउटै पनि पाइएन, एउटै पाइएन, एउटै पाइएन, समाजै देखेन, कस्तो हुन्छ त्यो समाजै देखेन।
तर वास्तवमा त्यो गाउँमा समाजै रहेन रहेछ।
तपाईँको हत्यारा ज्वाइँ चाहिँ कति वर्षको हुनुहुन्छ त दर्शकहरूलाई भनिदिनुहोस् न, लगभग कति वर्षका हुनुहुन्थ्यो?
खै त्यो त अब कति वर्षको हो, बुढो हो नि त्यो,
बुढो छ नि त्यो हत्यारा, हत्यारा बुढो छ।
पुगेर
सुन्दाखेरि 49 वर्ष अरे पुगेको अरे भनेर।
म त्यो दिन हस्पिटल जान्थ्यो र म गइनँ र अरू कोही पनि गएन। अनि यस्तो भयो, दिदीहरू हाम्रो दाजुहरू जानुभएको थियो, 4-5 जना 5 जना मात्रै जानुभएको थियो यहाँबाट होइन।
हामी गएको थियौँ, थोरैजना गएको थियौँ।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ उनीहरूको पुरै दाजुभाइ ग्याङ त्यतिखेर चाहिँ भेला भएछ। अब को को आयो, चोखिन आयो होला नि त। अनि सबैजना भेला भएछ। अनि हाम्रो दाइले एउटा मात्रै कुरा राख्नु भएको रहेछ, सबैजना धुरेर हाम्रो दाइलाई झन्नै हात पनि लाए अरे, तर दिदीहरूले लु छिटो छिटो गरेर अटोमा चढाएर ल्याइहालेर मात्रै, नभए त्यतिखेर हाम्रो दाइलाई सायद हात पनि लाउँथ्यो होला उनीहरूले होइन।
खानु आएकोले खानु खाने दिनमा त उनीहरूको सन्तान त कति थियो त्यो लास राखेको दिनदेखि त मान्छे नै थिएन। खाने दिनमा त राम राम राम। त्यहाँनिर अब हाम्रै चर्चा चल्न थाल्यो।
अनि अब त्यो लखेटेको जतिकै भएन त,
अनि हामी त हिँड्यौँ लु,
हामी त अब डर पनि लाग्यो, ज्यान मारेर सन्तानहरू
हाम्रै चेली हाम्रै छोरी चेली मरिआएछ,
पाँचजना बाहेक थियौँ त मान्छे बस्नु
त बस्नु पनि भएन, त्यहाँ बस्नु पनि भएन। लु हिँड यहाँ अब हामीले एउटा कुरा ठुलो कुरा हामीलाई अब यस्तो थियो होइन, अब
बस्नु पनि भनेन है।
बस्नु पनि भनेन।
बस्नुको कुरा छैन, अब त्यो अब कसैलाई बोलाउनु छैन, हामीलाई पानी त्यस्तो छैन, खानु पनि परेको छैन।
पानी कस्तो हुन्छ त्यो पानी पनि त्यहाँबाट पानी पनि खाइएन भन्दा नि हुन्छ, बोकेरै गएको हामीले पानी पनि।
त्यो ज्यान मारेको त्यो घरमा पानी खानु परे पनि छैन हामीलाई, नखाँदा पनि मरिँदैन हुनुको लागि।
अल्लो घर पल्लो घरको छिमेकीले आएर चियाधरी
यत्रो वर्षसम्म त चेलीले पेलिरहेको थियो
त्यो दिएन भनेर हामीलाई दुश्मन पनि छैन हामीलाई।
चिया त उतै पानी पनि सुरुमा कुट्दाखेरि पनि हाम्रो दाइले हाम्रो नानालाई कुट्दाखेरि पनि हामीले घरैबाट अब किन कुरा लुकाउने,
चामल बोकेर गएको
चामल बोकी हामीहरू
चामल तेल तरकारी बोकेर गएको, दुःख छ भन्ने कुरा हामीलाई थाहा थियो नि त होइन।
हामी नै हो। दुःख कति दुःख
दुःख थियो भनेर हामीलाई थाहा थियो। यहाँबाट आउँदाखेरि पनि कहिले कोदो, कहिले चामल पिसेको, कहिले पिठोहरू हामी यहाँबाट पठाइदिइरहेको थियौँ र मम्मीले खाइ नखाइकन गरेको खर्चहरू पनि पठाइदिन्थ्यो। त्यो साँडे बज्या त्यो यता ससुरालीबाट पेलेको चामलले
तर त्यसले त सधैँ त भोग्नै पर्छ है।
अब म कमाएर खुवाउनु सक्दिनँ, अब पर माथिबाट पनि ल्याउनु सक्दैन भनेर कुटेर मारेको होला, म त त्यस्तै लाग्छ। बिहे गरेको 2 महिना 3 महिनादेखि यतैदेखि यी बुढी मम्मी यहीँ हुनुहुन्छ, बुढी आमाले पेल्नु भएको छ शिविरमा
दाउरा बेची बेची पालेको होला, भाना भान्जीलाई होला, दाउरा बेची बेची पालेको।
त्यो छोराछोरी 3 जना छ। उसको पहिलोपट्टिको हाम्रो भान्जी होइन, भान्जीको पनि हिजो अस्ति मङ्सिरमा यी मामा खाले
हामीले गरिदिएको हो।
तर अहिले हामी कुरा सुन्दैछौँ, भान्जीहरूले फोन गर्छ अरे यता मामाहरूलाई, मामा बाबालाई त निकाल्नु पर्छ होला, हामीलाई कसले हेर्छ भन्छ अरे। तिनीहरूलाई पनि ललाइ फकाइ गरेको छ। ललाइ फकाइ गर्ने मान्छेलाई चाहिँ त्यति सजिलो ललाइ फकाइ गर्नु पाउँदैन हाम्रो भाँडा मान्छेलाई।
परिपाठ हुन्छ।
बुवा नमस्ते, नमस्ते बुवा नमस्ते। मनकुमारीका बारेमा भनिदिनु न, तपाईँको छिमेकी छोरीका बारेमा।
नमस्ते बाबु।
शनिबार अनि केबाट
किन भन्दाखेरि नि हामीले यो 21औं शताब्दीमा हामीले पनि
अब तपाईँहरू बोल्नु
आमालाई
बाँच्न पाऊँ, न्याय पाऊँ, बाँच्न पाऊँ। छोरी चेली यहाँ त्यहाँ संसार हामी यो 21औं शताब्दीमा सबै बुढो पाको यहाँ हक अधिकार सबैले पाउनु परोस्, पाउनु परोस्। किन न्याय पाइयोस्, हामी लाटागाडा हुन्छौँ, न्याय पाउनु पर्यो। हामीलाई अपहेला कसैले ठेल्न पाइएन, बुझ्न पाइएन। हामीले पनि कानुनको दायरा के ठुलो मान्छेको मात्रै त हुन्न होला, हामी गरिब दुखीको पनि कानुन कारवाही त हामीले पनि न्याय चाहिँ हामीले पाउनै पर्छ। तर हामीलाई कति गुनासो लागेको छ यति भनेदेखि हाम्रो छोरी चेली के त हाम्रो छोरी चेली पनि हिरोनी थियो, काठमाडौँ जान्थ्यो, विदेश जान्थ्यो, कहाँ कहाँ जान्थ्यो यति भनेदेखि त्यसको पनि चालचलन त्यस्तै थियो। गयो मरो भन्थ्यौँ। यति भने हामीले चित्त नबुझेको चाहिँ हामी बस्तीमा बसेर साग सिस्नो खाएर दुखीका चेलीको हत्यारो भनेको त 7 जुनीमा 17 जुनीमा राज्यमा पनि नपाइने जुनी हुन्छ। किनकि हामीलाई पनि दुःख लाग्छ। हामीले ए बिर्तामोड जाने, कहाँ ताप्लेजुङ जाने, काठमाडौँ जाने, हर कुरा हाम्रा छोरी चेली यति थिए भनेदेखि त्यसको बेहोरा त्यस्तै थियो। त्यो फाँस्यो, गयो, सकियो। त्यतापट्टि
हामी दाइसँग जोडिन्छौँ अब, गाउँले दाइसँग आउनुहोस् न नजिकै।
जोडिन्थ्यो भने हाम्रा साग सिस्नो खाएका छोरी चेलीहरूलाई चाहिँ हाम्रा साग सिस्नो खाएका छोरीहरूको चाहिँ न्याय चाहिँ
मनकुमारीको बारेमा थोरै भनिदिनुहोस् न। मनकुमारी र वीरबहादुर साम्पाङ राईको बारेमा थोरै कुराकानी गरिदिनुहोस् न, तपाईँले के जान्नुहुन्छ घटनाको बारेमा?
हजुर, मैले जानेको र सुनेको चाहिँ अब त्यस दिन कति गते, आइतबार 8 सोमबार 9 मङ्गलबार 10 गतेको दिन नि, 10 गते यहाँ मेरै अलिकति रोपाइँ थियो, मृतकको भाउजूहरू पनि रोपाइँमा हुनुहुन्थ्यो।
हामीले पाउनुपर्छ।
उहाँहरू 10 बजीतिरदेखि कुरा चल्यो, के के भयो। अनि एउटा हात पनि चल्दैन अरे, एक पाटै चल्दैन अरे, खुट्टा पनि चल्दैन अरे, बिमारी सिरियस छ अरे, हामी त जानु कि के गर्नु, पुतली नाना त गइ पनि सक्यो भने यो चाहिँ गइराखेको रहेछ अगाडि नै होइन। अनि अब पछाडि अरू खबर सुन्दै गयो। अनि मैले भने होइन के भयो त हौ, त्यति साह्रो मस्तिष्कघात भयो होला हौ, नभए त त्यस्तो नहुने, हिजो हिजो आएर गएको, बिहिबार आएको रहेछ, बिहिबार शुक्रबार शनिबार ऊ गएको, आइतबार चाहिँ त्यहाँ एउटा छिमेकी यहाँ हाम्रो गाउँको चेली यो थापा साइलाको छोरीको दोकानमा आइतबार आइतबार उसले जहिले सघाउँथेछ, दोकानमा सघाउनु छ हौ भनेर गएछ। अनि आइतबार बेलुकै लगभग होला झगडा भएछ। त्यो झगडा भएको दिन अब कसैले थाहा चाहिँ पाएन भन्यौँ। अनि म पनि त्यो दिन नानीहरूसँग छुटेँ, हिँड्दै गर न भने म चाहिँ मेरो साथीसँग थाक्ले वडा कार्यालयमा गएको थिएँ। वडा कार्यालयमा गएको अनि मैले फोन गरेँ, अनि नानीहरूले आउनु न आउनु, यहाँ त झगडा पर्ला जस्तो छ, अलिक कस्तो शङ्काजनक त त्योभन्दा अगाडि त प्यारालाइसले मान्छे गइगयो भन्दै सबै गए, यता रुँदै कराउँदै, यो आमा पनि कराउँदै जानुभयो। अनि त्यहाँ मैले फोन गरे पछाडि यहाँ त झगडा पर्ला जस्तो छ, अलिक कस्तो छ, दागहरू छ हौ जस्तो कुरा गऱ्यो नानीहरूले फोनमा। अनि त्यसपछि साथीलाई जाउँ हौ हेरेर आऊँ, हामी पनि जाउँ, त्यस्तो छ अरे। बाटोमा कुरा पनि गऱ्यौँ, त्यो पछि फटाफटा थियो कि कुटेर मार्यो भन्दै कुरा गर्दै गयौँ मोटरसाइकलमा त्यहाँबाट आउँदो झरेर। अनि गएर हामीले हेऱ्यौँ, हेर्दा लास लडिराखेको यसो ऊहरू मृतककै दाइले देखाउनु भयो, यस्तो यस्तो छ हौ, अनि बोलाएको तपाईँहरूलाई भन्यो। अनि के गरौँ त, कसो गरौँ अब, यहाँ त चिनेको पनि कोही छैन, खासै हाम्रो वडातिर पनि परेन। लाखे म महेन्द्र बुढाथोकीलाई फोन गर्छु, उसलाई यताको वडा अध्यक्षको नम्बर थाहा छ कि भने। अनि त्यहाँबाट भने पछाडि त्यो महेन्द्रलाई फोन गरेँ, यता वडा कार्यालयमा छु म त बजारमा, थाहा छैन त मणि दाइ भनेर भन्नुभयो। त्यसो भने कसलाई थाहा छ त भनेको मैले अनि ओमप्रकाश सिटौला त्यहाँको हाम्रो 3 नम्बर यता 4 नम्बरपट्टिकै साथी हुनुहुन्थ्यो, उहाँलाई फोन गर्दै थिएँ। अनि एकजना बहिनी अलिकि अलिकि थियो हौ, काली काली थियो नि, मसँग पनि छ नि नम्बर भने। अनि मैले वडा अध्यक्षलाई फोन गरेँ, यहाँ त हो तपाईँको वडामा अलिक माथि सुखानीमा लास परेछ, अलिक शङ्काजनक छ, आएर हेरिदिने कि हामीले पुलिस वारेट गरेर हामीले ल्याउनु पर्ने कि अब हजुरहरू जनप्रतिनिधि हुनुहुन्छ, हजुरहरू आएर केही प्रोसेस चालिदिने हौ भनेको। लो म पनि यहाँ फर्म भराइँदैछ सुकुम्बासी समस्या उसको, हाम्रो पनि भिडाम भिड छ, म सदस्यलाई चाहिँ पठाइदिइहाल्छु भनेर एकजना त्यो चित्रबहादुर 5 कोटी सदस्य हुनुहुँदो रहेछ, उहाँ चाहिँ आउनुभयो। उहाँ आएर चाहिँ सोध्नु भएछ, सोद्धाखेरि एक दुई झापु हानेको, त्यसले ऐ कुटिसी क्या है महिला भनेर कराउनु भयो, एक दुई झापु हानेको भनेर भन्यो अरे। अलि त्योभन्दा अगाडि चाहिँ भनेको थिएन। अनि अगाडि पछाडि फेरि वडा अध्यक्ष आएर पनि सोधेर तैँले त कुटेरै मारिसस्, के गरेको भन्दाखेरि अहिले कुटेको, अघि त भन्न सरे त भन्दा मलाई कुटेर मारिहाल्छ भनेर मैले नभनेको, चुपै लागेर जितेँ नि भन्थ्यो अरे। त्यस्तै त्यस्तै एकदम नेलडाम हेर्दा चाहिँ झन्डै 1 घन्टा कुटेको जत्तिकै घाउचोट चाहिँ त्यति साह्रो थियो। अब अहिले सुन्नमा आउँछ कता कता चाहिँ प्रेसरले पो ढलेर प्रेसर अरे, रिपोर्टमा त्यस्तो आयो अरे भन्छन्, आधिकारिक कुरा चाहिँ होइन। अब त्यो कसै हल्लाबाट सुन्ने।
के भन्न चाहनुहुन्छ तपाईँको त गाउँले छोरीलाई चाहिँ होइन कुटपिट पश्चात चाहिँ अनि डाक्टरकोमा लगेको चाहिँ एउटा बहाना गरेर तपाईँका ज्वाइँले बहाना गरेर अन्त्यमा चाहिँ हस्पिटलमा मरेको छ तपाईँको घरको गाउँले चेली छोरी। के भन्न चाहनुहुन्छ त्यस्तो हत्यारालाई के गर्न चाहनुहुन्छ तपाईँहरू, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब हाम्रो भनाइ त नेपालको कानुनले भेटेसम्म अनि चाहिँ हत्यारा भन्दा पनि त्यो त महाहत्यारा हो, जहाँ निर्मम यातना दिएर हत्या गरेको हो, झुकलमा पाक्का पुक्का दिँदा मरेको भन्दा पनि त्यो त एकदम जानाजान अति यातना दिएर हत्या गरेको हो। अरू हत्यारालाई भन्दा पनि अलिक डबल कारबाही हुनुपर्छ। आइन्दा त्यस्तो भएन भने फेरि अरू त्यस्तो घटनाहरू घट्न सक्छ। त्यस्तो घटनाहरू दोहोरिन नदिनको लागि पनि अलिक कडा कारबाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना थियो।